नेपाल राष्ट्र बैंकको गभर्नर नियुक्तको विषयले सत्ता गठबन्धनको भविष्य धरापमा पारेको छ। प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाबीच एक महिना अघि गभर्नर पद कांग्रेसलाई दिने सहमति भएको थियो। तर प्रमुख दुई नेताको सहमति विपरीत प्रधानमन्त्री केपी शर्मा ओलीले गभर्नर आफ्नो भागमा पार्न खोजेपछि गठबन्धनको भविष्यमाथि प्रश्न उठेको हो। सहमति अनुसार कांग्रेस सभापति देउवाले नेपाल राष्ट्र बैंकका कार्यकारी निर्देशक गुणाकर भट्टको नाम सिफारिस गरेका थिए। गभर्नर बन्ने पक्का भएपछि भट्टले कार्यकारी निर्देशक पदबाट राजीनामा पनि दिएका थिए। तर उनको राजीनामा स्वीकृत गर्ने प्रक्रिया एक महिनासम्म पनि अघि नबढ्दा संशय व्यक्त भइरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओली र अर्थमन्त्री विष्णु पौडेलको निर्देशन अनुसार नै नेपाल राष्ट्र बैंककी कायम मुकायम गभर्नर निलम ढुङ्गानाले गुणाकर भट्टको राजीनामा स्वीकृत नगरेको राजनैतिक वृत्तमा चर्चा छ। एमाले निकट मानिएकी निलम ढुङ्गानालाई नै केपी ओलीले गभर्नर बनाउने खोजेको चर्चा छ। एक दिन पनि नेतृत्वविहीन राख्न नहुने नेपाल राष्ट्र बैंकले बिचौलियाको प्रभावमा लामो समय खाली गरिएको भन्दै टिप्पणी हुने गरेको छ।
हामी समस्यालाई सुल्झाउनतिर नलागी राष्ट्र ब्याङ्क जस्तो महत्त्वपूर्ण र संवेदनशील संस्थालाई पनि राजनीतिक सौदाबाजीको थलो बनाइरहेका छौँ। सत्तारूढ दलहरू गभर्नर कसको भागमा पर्छ भनेर रस्साकसीमा छन्, जसको परिणामले राष्ट्र ब्याङ्क गभर्नरविहीन र दिशाविहीन भएको छ। यो गठबन्धनको भागबण्डाले मुलुकको अर्थतन्त्रलाई जोखिममा पारेको छ। सभामुख महोदय, यो दिशाविहीन सरकार, निर्णयविहीन नेतृत्व र गभर्नरविहीन राष्ट्र ब्याङ्कले हामीलाई कता लैजाँदैछ भन्ने गम्भीर प्रश्न म सरकारलाई सोध्न चाहन्छु। सभामुख महोदय, हामी सबैले जानेकै कुरा हो कि गभर्नरको जिम्मेवारी मौद्रिक नीति बनाउनु मात्र होइन, देशको वित्तीय अनुशासन र स्थायित्व कायम राख्नु, नागरिकको आर्थिक सुरक्षाको प्रत्याभूति दिनु पनि हो। त्यसैले यस्तो पद एक दिनका लागि पनि खाली रहनु हुँदैन। तर यसको चिन्ता सरकारलाई भएको देख्दिनँ मैले। सरकार भने अझै पनि भागभन्डाको खेलमै व्यस्त छ। गभर्नर कसको भागमा पर्ने भन्ने सौदाबाजीको खेलमा लागेर मुलुकको अर्थतन्त्रको भविष्य दाउमा लगाइरहेको छ। योभन्दा दुर्भाग्यपूर्ण कुरा के हुन सक्छ सभामुख महोदय?
गभर्नर नियुक्ति सम्बन्धीको विषय गिजुलिएका बेला सिफारिस समितिमा एमाले निकट निवर्तमान गभर्नर महाप्रसाद अधिकारीलाई सदस्य बनाइएपछि शङ्का गर्नेहरूलाई थप बल पुगेको छ। तर कांग्रेसको भागमा परेको गभर्नर प्रधानमन्त्रीले आफ्नै भागमा पार्न खोजे गठबन्धन छोड्ने मनस्थितिमा शेरबहादुर देखिएपछि केपी शर्मा ओली लचकता देखाउन थालेका छन्। प्रधानमन्त्री केपी शर्मा ओली शेरबहादुर देउवाले सिफारिस गरेका गुणाकर भट्ट भन्दा कांग्रेस महासमिति सदस्य विश्व पौडेलको नाममा सकारात्मक देखिएका छन्। राष्ट्रिय आयोजना आयोगका पूर्व उपाध्यक्ष समेत रहेका पौडेललाई कांग्रेसले गभर्नरमा प्रस्ताव गरेपछि प्रधानमन्त्री लचक भएको बुझिएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा शनिबार सत्तारूढ दल कांग्रेस र एमालेका शीर्ष नेतृत्वसहित बसेको बैठकमा कांग्रेस सभापति शेरबहादुर देउवाले गभर्नरमा पौडेलको नाम प्रस्ताव गरेका हुन्। गभर्नरले राष्ट्र बैंकको नीति निर्णयहरूमा प्रत्यक्ष प्रभाव पार्न सक्ने भएकाले पनि दलहरूबीच यो पद कसको भागमा पार्ने भन्नेमा रस्साकसी सुरु भएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले गत बिहिबार बस्ने मन्त्री परिषदको बैठकबाट कांग्रेसले सिफारिस गरेको व्यक्तिलाई गभर्नर बनाउने आश्वासन दिएका थिए। तर उक्त दिनको मन्त्री परिषदको बैठकमा केपी ओलीले गभर्नर नियुक्तको विषय प्रवेश नै गरेनन्। शनिबार कांग्रेस शीर्ष नेताहरूको छलफलमा विश्व पौडेलको नाममा सकारात्मक देखिएका प्रधानमन्त्री ओलीले सोमबार बस्ने मन्त्री परिषदको बैठकबाट उनलाई गभर्नरमा नियुक्त गर्न सक्ने अनुमान गरिएको थियो, तर त्यो पनि भएन। अब प्रधानमन्त्री ओलीले आगामी बिहिबार बस्ने मन्त्री परिषदको बैठकले कांग्रेसले सिफारिस गरेको व्यक्तिलाई गभर्नर बनाउने आश्वासन दिएका छन्। तर कांग्रेस वृत्त पनि अझै पनि सशङ्कित बनेको छ। सत्ता समीकरण परिवर्तन गरेर भए पनि गभर्नर आफ्नो भागमा पार्न खोजेका ओलीले बिहिबार बस्ने मन्त्री परिषदको बैठकबाट पनि नेपाल राष्ट्र बैंकको प्रमुख नियुक्त गरेन भने कांग्रेसले कस्तो कदम चाल्ला त्यो भने हेर्न बाँकी छ।